कक्षा 9 मा अध्ययन गर्नुहुने प्रिय विद्यार्थी भाइ बहिनीहरूको लागि आजको यो विषयवस्तुमा रहेर कक्षा 9 विषय गणितको पाठ 2 मा रहेको कर ट्याक्स भन्ने अभ्यासको 2.2 लाई कम्प्लिट रूपमा सल्भ गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा 2.1 लाई सल्भ गरेर मैले अपलोड गरिसकेको छु। त्यो भिडियो हेर्नुभएको छैन भने माथि दिने आइकनमा र भिडियो डिस्क्रिप्सनमा तपाईले प्राप्त गर्न सक्नुहुन्छ भन्दै आजको यो विषयवस्तुमा रहेर 2.2 लाई अभ्यास 2.2 लाई कम्प्लिट रूपमा सल्भ गर्नेछौँ। आउनुस् आजको यो विषयवस्तुलाई सुरुवात गरौँ। आजको यस विषयवस्तु सबैभन्दा सुरुमा दिएको छ एकमा के दिएको छ हामीलाई, दिएको तालिकाका आधारमा मूल्य अभिवृद्धि कर रकम पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई यहाँ पहिलो कुरो के दिएको छ, मूल्य अभिवृद्धि कर बाहेकको मूल्य दिएको छ, त्यो भनेको अङ्कित मूल्य। मूल्य अभिवृद्धि करको दर पनि दिएको छ भनेको भ्याट, अनि मूल्य अभिवृद्धि करको रकम चाहिँ हामीले निकाल्ने। त्यो कसरी निकाल्ने भन्ने बारेमा यहाँ हुन्छ। पहिला सुरु तपाईले केही पनि गर्नु पर्दैन कि भ्याट बाहेकको रकम 300 दिएको छ है, भ्याट बाहेकको रकम त्यहाँ दिएको छ, त्यो दियो। अब भ्याट दर भनेको चाहिँ के दियो, 13% हामीलाई थाहा छ है। भ्याट रकम हामीले निकाल्ने, we know that VAT रकम भनेको के हो, भ्याट बाहेकको रकमको 13% हो। अनि 300 को 13% गरेर कति भयो हाम्रो, 300 इन्टु 13 बाई 100 गरिदिने, यो 0 0 काट्यो, 13 इन्टु 3 गर्दा कति भयो हाम्रो 39 भयो। हाम्रो 39 नै यही नै करेक्ट एन्सर हुन्छ। अब खमा पनि के भन्यो भने, खमा तपाईँले केही पनि नचुक्नुहोस् कि भ्याट बाहेकको रकम 750 दियो। सुन्नुहोस् है, भ्याट दर हाम्रो 13% दियो। भ्याट रकम निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, भ्याट बाहेकको रकमको 13% गर्ने है। 750 को 13% भयो, 750 इन्टु 13 बाई 100 गर्ने है, 13 बाई 100 गर्ने र त्यसपछि त्यो 750 इन्टु 13 बाई 100 गर्ने कति आउँछ, 97.5 आउँदो रहेछ। अब अर्को गको प्रश्न नै हेरौँ न एकचोटि है। गमा पनि 6000 दिएको छ भ्याट बाहेकको रकम, भ्याट रकम निकाल भनेको छ, अनि फेरि भ्याट रकम भ्याट बाहेकको रकमको 13%, 6000 को 13% गर्ने, 6000 इन्टु 13 बाई 100 गर्ने, हाम्रो आयो 780 चाहिँ यो कति आयो, भ्याट रकम आउँदो रहेछ। अनि यसै गरी घको पनि त्यही भएको छ। घकोमा नि 3,75,000 लेखेका छौँ, त्यसमा 3,75,000 को 13% गरेर कति गर्ने हामीले 48,750 चाहिँ आउँदो रहेछ है। भ्याट रकम चाहिँ 48,750 चाहिँ आउँदो रहेछ। यसरी गर्न सकिन्छ। अब चाहिँ हाम्रो 2 नम्बरमा है, 1 नम्बरको न तपाईँले गर्नुलाई दिएको तालिकाका आधारमा मूल्य अभिवृद्धि कर लगाउँदाको मूल्य हिसाब गर्नुहोस् भनेको छ। यसमा हामीलाई जुन अघि हामीलाई मूल्य अभिवृद्धि करको रकम निकाल्न भनेको थियो, यसमा के निकाल्ने, मूल्य अभिवृद्धि करको कर बाहेकको मूल्य निकाल्ने क्या। अब त्यो निकाल्ने कसरी भन्दाखेरि पहिले हेर्नुहोस् यहाँ भ्याट बाहेकको रकम हामीले निकाल्ने हो है। भ्याट सहितको मूल्य हामीलाई दिएको छ। भ्याट सहितको मूल्य भनेको कति हाम्रो 3616 दिएको छ। अब भ्याट दर पनि हामीलाई दिएको छैन है। भ्याट दर भनेको त्यही 13% हो है। भ्याट दर भनेको त्यही 13% हो। भ्याट दर भनेको त्यही। अनि भ्याट रकम निकाल्ने हामीले, भ्याट रकम निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, भ्याट बाहेकको रकमको कति गर्ने हामीले 13% गर्ने। हामीले भ्याट बाहेकको रकमलाई हामीले एक्स मान्यौँ है। त्यो एक्स मानिसकेपछि एक्स इन्टु 13 अपन 100 गरिदिने, अनि के गरिदिने अर्को 13 एक्स अपन 100 गरिदिने। यति आयो हाम्रो भ्याट रकम। अब हामीले निकाल्न भनेको के हो भने भ्याट सहितको रकम निकाल भनेको छ। भ्याट सहितको रकम निकाल्नको लागि के गर्ने हामीले भ्याट बाहेकको रकम प्लस भ्याट दर गर्ने है। त्यो के गर्ने 3616 भ्याट बाहेकको रकम भयो है। अर्को के छ हाम्रो अनि 3616 भ्याट सहितको रकम भयो है। अनि हाम्रो भ्याट बाहेकको रकमलाई हामीले वाइ मानेका छौँ, त्यो वाइ मानेर गऱ्यौँ। भ्याट दर हामीले भर्खर निकाल्यौँ 13 अपन एक्स अपन 100 गरेका छौँ, त्यो गरेर लेख्यौँ। अनि हाम्रो अर्को के गर्नुपर्ने हुन्छ भने 3616 गर्ने बराबर 100 है वाइ माइनस 13 वाइ गर्ने अपन 100 गरिदिने। त्यहाँ एक्स लेखे पनि भयो, वाइ लेखे पनि भयो, जे लेखे पनि भयो। 3616 गर्ने अनि हाम्रो 100 माइनस 13 गर्दा कति भयो हाम्रो के हुन्छ, 100 माइनस 13 प्लस हुन्छ कि माइनस हुन्छ है, त्यहाँ प्लस हुन्छ है, त्यहाँ प्लस हुन्छ, त्यही भएर 113 भयो। अनि हाम्रो के हुने भयो 3616 इन्टु 100 गरिदिने, किनकि यो 100 चाहिँ यता मल्टिप्लाईमा आयो, त्यही भएर 111 113 वाइ गरिदिने।
त्यो दुईटा मल्टिप्लाई गर्दाखेरि 3,61,600 आएको छ। अब 3,61,000 डिभाइड बाई 113 गरेर कति आउँछ हाम्रो वाइको भ्यालु 3200 आउँछ। मूल्य अभिवृद्धि कर बाहेकको रकम चाहिँ कति आयो हाम्रो 3200 आयो है। यसरी 3200 नै आउँदो रहेछ। अब त्यसै गरी अरू तपाईँले गर्नुहोला यसरी ख ग पनि सेम यस्तै तरिकाको यस्तै गरेर तपाईँले गर्न सक्नुहुनेछ। ख ग घ न तपाईँले गर्नुहोला यस्तै सेम यही तरिकाको जस्ट, बट तपाईँले के गर्नुपर्ने हुन्छ त्यो 3616 को ठाउँमा 30,510, त्यसको ठाउँमा अर्को 3390 भनेर यसरी गर्न सक्नुहुनेछ। अब अर्को छ हाम्रो यस्तो वाला चित्र पनि दिएको छ। यो के भनेको छ भने दिएको सामानका ग्राहकले तिर्नुपर्ने मूल्य हिसाब गर्नुहोस् भनेको छ। यसमा भ्याट बाहेकको अङ्कित मूल्य हामीलाई दियो 35,000 दियो पहिला कम्प्युटरको है, अनि त्यसपछि छुट दियो, छुट 10% र मूल्य अभिवृद्धि भ्याट हाम्रो 13% थाहा छ है। कमा के भने भ्याट बाहेकको अङ्कित मूल्य कति हो 35,000 दियो, त्यसमाथि छुट दर भन्ने 10% दियो, अनि मूल्य अभिवृद्धि भ्याट दर भनेको 13% छ। यसमा सबैभन्दा सुरुमा तपाईँले केही पनि गर्नु पर्दैन कि छुट रकम निकाल्ने, त्यो छुट रकम निकालेपछि अङ्कित मूल्यको 10% गर्ने, 35,000 को 10% 35,000 इन्टु 10 गरिदिने अपन 100 गरिदिने है, अनि 3,500 आएको छ। अनि कम्प्युटरको वास्तविक मूल्य निकाल्ने, वास्तविक मूल्य भनेको के हो अङ्कित मूल्य माइनस छुट रकम गरिदिने, त्यो गरेर कति 31,500 आउँदो रहेछ त्यो कम्प्युटरको वास्तविक मूल्य हो। त्यो निकालिसकेपछि अनि हामीले भ्याट पनि दिएको छ, त्यो भ्याट रकम पनि निकाल्ने। भ्याट रकम भनेको के हो वास्तविक मूल्य, जुन अगाडि कम्प्युटरको वास्तविक मूल्य निकालेको छौँ त्यो वास्तविक मूल्यको 13% भ्याट लाएर गर्ने, 13 अपन 100 गरिदिने, त्यो भनेको 4,095 भनेर भ्याट रकम आयो। त्यसपछि भ्याट सहितको रकम निकाल्नको लागि के गर्ने हामीले त्यो वास्तविक मूल्य प्लस भ्याट रकम गरिदिने। वास्तविक मूल्य हाम्रो 31,500 छ भने अनि हाम्रो के छ भ्याट रकम कति निकाल्ने 4,095 छ भने टोटल जोडेर हाम्रो कति आउँछ 35,595 आउँदो रहेछ। यति चाहिँ के भयो भ्याट सहितको कम्प्युटरको मूल्य भयो है। अनि यसै गरी घडीको पनि त्यसरी गर्ने के हेर्नुहोस् है, घडीको पनि हामीले त्यसरी गर्ने, भ्याट पाएको अङ्कित मूल्य त्यति दियो है, अनि छुट दियो भ्याट दियो भनेपछि छुट रकम निकाल्नको लागि त्यो सेम त्यही तरिकाको है। पहिला अनि घडीको वास्तविक मूल्य भनेको अङ्कित मूल्य माइनस छुट रकम, अङ्कित मूल्य माइनस छुट रकम गरिसकेपछि अनि हामीले भ्याट पनि दिएको छ है, भ्याट पनि दिएर भ्याट रकम पनि निकाल्ने, भ्याट रकम निकालिसकेपछि हामीले के गर्ने भ्याट सहितको घडीको मूल्य निकाल्ने। भ्याट सहितको घडीको मूल्यको फर्मुला के हो वास्तविक मूल्य प्लस भ्याट रकम लेख्यो भने यो पनि आउँछ। यसै गरी ग पनि हेर्न सक्नुहुनेछ, हाम्रो ग पनि यसरी रहेको छ, ग को भयो र अर्को घ को तपाईँले गर्नुहोला भनेर दिएको छु। दिएको तालिकाका आधारमा हामीले सामानको वास्तविक मूल्य निकाल्ने। हामीलाई मूल्य अभिवृद्धि कर बाहेकको अङ्कित मूल्य दियो र छुटको दर दियो भने अर्को मूल्य अभिवृद्धि कर पनि दियो र त्यसै मूल्य अभिवृद्धि कर सहितको मूल्य निकाल्ने हामी। यसमा के निकाल्ने मूल्य अभिवृद्धि करको चाहिँ के निकाल्ने कर सहितको मूल्य निकाल्ने। त्यो निकाल्नको लागि के भने पहिला सुरु अङ्कित मूल्य छुट र भ्याट दिएको छ, यति कुरा दिएको छ है। यसमा पनि केही पनि गर्नु पर्दैन, सुरुमा छुट रकम निकाल्ने अगाडि गरे जस्तो छुट रकम अङ्कित मूल्यको 8%, अङ्कित मूल्य हामीले 2000 दिएको छ, त्यो कमा हेर्नुहोस् त 2000 दिएको छ, त्यो 2000 दिइसकेपछि हामीले के गर्ने 2000 को 8% गर्ने, 8 अपन 100 गरिदिने अनि हाम्रो दुईटा जिरो दुईटा जिरो कट्यो, 20 इन्टु 8 गर्दा कति 160 आएको रहेछ, 160 छुट रकम आयो। त्यसपछि छुट पछिको वास्तविक मूल्य पनि निकाल्ने, त्यो अङ्कित मूल्य माइनस छुट रकम गऱ्यो भने हाम्रो छुट पछिको वास्तविक मूल्य पनि आउँछ। अब फेरि भ्याट पनि दिएको छ, भ्याट रकम भनेको के हो छुट पछिको रकमको वास्तविक मूल्यको हामीले 13% गरिदिने अनि 1840 इन्टु 13 अपन 100 गरिदिने र 239.9 लेखिदिने है। यसरी भ्याट रकम पनि निकाल्यौँ। भ्याट सहितको रकम निकाल्नको लागि छुट पछिको वास्तविक मूल्य प्लस भ्याट रकम गरेर के गर्ने हामीले 18,040 प्लस 239.2 भनेर यो के आयो हाम्रो भ्याट सहितको रकम आयो। अब चाहिँ हाम्रो 5मा है 4मै यो हाम्रो 4को खमा यस्तै तरिकाको सेम तरिकाको 4को पनि यसरी हेर्न सक्नुहुन्छ, सेम कन्डिसन हो। कमा मैले बुझाए जस्तै खको पनि सेम हो है। मैले एउटा गरे पनि तपाईँले अरू गर्न सक्नुहुन्छ। अर्को छ 5मा अनि गएको रहेछ यति बेला 5को। अब 5को हेरौँ हामी।
5 मा एउटा एलइडी टेलिभिजन सेटको मूल्य अभिवृद्धि कर बाहेकको अङ्कित मूल्य 37,500 भए 11% छुट दिई 13% भ्याट लगाउँदा सो टेलिभिजनलाई उपभोक्ताले कति तिर्नु पर्ला हिसाब गरी पत्ता लगाउनुहोस् भनेको छ। त्यो हिसाब गरी पत्ता लगाउनुको लागि हामीले के गर्ने, छुट रकम दिएको, अङ्कित मूल्य पनि दियो, एलइडी टिभीको अङ्कित मूल्य पनि हामीलाई दियो, त्यो दिइसकेपछि छुट दर पनि दियो, अनि अर्को के दियो हाम्रो भ्याट दर पनि दिएको छ। अनि भ्याट दर दिइसकेपछि पहिलो कुरा हामीले केही पनि नगर्नुहोस् कि तपाईँले छुट रकम निकाल्नुहोस् है। छुट रकम निकाल्नको लागि अङ्कित मूल्यको 11% गर्ने, 11% गरेर 37,500 को 11% कति आउँदैछ हाम्रो 4,125 आउँदो रहेछ। यो भयो हाम्रो छुट रकम। अब छुट टिभीको है, एलइडी टिभीको वास्तविक मूल्य निकाल्ने, अङ्कित मूल्य माइनस छुट रकम गऱ्यो भने हाम्रो कति आउँदैछ हाम्रो 37,500 माइनस 41,000 4,125 गऱ्यो भने 33,375 चाहिँ वास्तविक रकम आयो, टिभीको वास्तविक रकम। अर्को छ हाम्रो भ्याट रकम बराबर टिभीको वास्तविक मूल्यको 13% गर्ने। हामीले भ्याट रकम पनि निकाल्न भन्छ, त्यो गरेर 3375 इन्टु 13 अपन 100 गऱ्यो भने चाहिँ गर्न सकिन्छ। अनि यो गरे कति आउँदैछ 4,338.75 आउँदो रहेछ यो भ्याट रकम। अनि भ्याट सहितको मूल्य पनि हामीले निकाल्न भनेको छ। भ्याट सहितको मूल्य निकाल्नको लागि हामीले टिभीको वास्तविक मूल्य प्लस भ्याट रकम गऱ्यो भने हाम्रो कति आउँछ, यति नै हाम्रो भ्याट सहितको मूल्य अर्थात् भ्याट सहितको रकम आउँदो रहेछ। अब चाहिँ 6 नम्बरमा तपाईँले यसमा केही पनि नझुक्ने, 6 मा एकचोटि ध्यान दिइरहनुहोस्, मैले एउटा मात्र हिसाब गरिदिएको छु। पहिलो कुरो सुन्नुहोस् तपाईँले है। पहिला अङ्कित मूल्य दिएको छ, हामीलाई दिएको छैन अङ्कित मूल्य है, छुट दिएको छ र भ्याट दिएको छ। यसमा भ्याट सहितको मूल्य दिएको छ। पहिला सुरु यो देशी छुट रकम निकाल्नको लागि एक्स को 20% गरिदिने है। हाम्रो अङ्कित मूल्य दिएको छैन भनेर एक्स मान्नुहोस्, वाइ मान्नुहोस्, जेड मान्नुहोस्, जुनसुकै मान्नुहोस्, त्यो गरिदिने। एक्स इन्टु 20 अपन 100 गरिदिने, 20 एक्स अपन 100 गरिदिने, यो छुट रकम भयो है। अनि हाम्रो छुट पछिको वास्तविक मूल्य किन निकाल्ने भन्दाखेरिमा वास्तविक मूल्य भनेको अङ्कित मूल्य माइनस छुट रकम गर्ने, एक्स माइनस 20 एक्समा अपन 100 गरिदिने। अब यो भइसकेपछि 100 माइनस एक्स, 100 कसरी आयो भन्दाखेरिमा यहाँ हेर्नुहोस् है, तपाईँले चुकिन सक्नुहुन्छ 100 कसरी आयो भने एक्स यो 1 भनेको 1 इन्टु 100 गरेको के, यसो गरेर 100 आयो, 100 एक्स माइनस 20 भयो, अनि 80 एक्स अपन 100, अनि यो 0 0 काटे एउटा एउटा, अनि 8 एक्स अपन 10 आयो। यो आयो हाम्रो पछिको वास्तविक मूल्य आयो। र भ्याट रकम चाहिँ 8 एक्स अपन 10 को 10% गर्ने, 8 एक्स अपन 10 इन्टु 13 अपन 100 गरिदिने। यो गऱ्यो भने हाम्रो 1040 एक्स अपन 1000 चाहिँ के आयो हाम्रो भ्याट रकम आयो। भ्याट सहितको रकम हामीलाई दिएको छ। अब वास्तविक मूल्य बराबर भ्याट रकम गरिदिने है। त्यो वास्तविक मूल्य 8 एक्स अपन 10 छ, अनि भ्याट रकम हामीले कति निकालेका छौँ हामी 1040 अपन 1000, अनि भ्याट सहितको मूल्य हामीले क्वेसनमा कति दिएको छ 4520 दिएको छ। अब 4520 दिइसकेपछि अब यसमा लस लिएर गरिदिने, यहाँ लस लिएर गर्नुपर्ने हुन्छ, यहाँ लस लिएर गरिदिने, यहाँ यसरी लस लिने, यो 10 इन्टु 1000 गऱ्यो भने यो 8000 हुन्छ, 8000 एक्स माइनस 1040 एक्स हुन्छ, अपन 10,000 हुन्छ भयो। अनि 4520 भयो, अनि त्यो कति 8000 प्लस 1040 जोड्यो भने कति 9040 भयो है, अपन 10,000 छँदैछ। अब 10,000लाई यता लिएर पहिला मैले 9040 एक्सलाई यता लिएँ र 4520 इन्टु 10,000 गरिदिएँ। अब तिन दुईटालाई गुणन गरेर 45,20,000 चाहिँ आउँदो रहेछ। अनि फेरि एक्स बराबर त्यो 45,20,000 गरिदिने अपन 9,440 गरेर चाहिँ हामीले के गर्न सकिन्छ, एक्स बराबर हाम्रो 5000 आउँदो रहेछ। यो भयो हाम्रो अङ्कित मूल्य निक्ल्यो। अब अङ्कित मूल्य अर्को पनि निकाल्नु भनेको छ छुट रकम भनेर। छुट रकमको लागि हामीलाई अघि दिएको छ 20 एक्स अपन 100 छ, यही नै छ। यही 20 एक्स अपन हामीले एक्सको ठाउँमा 5000 राख्ने, किनकि अङ्कित मूल्यलाई हामीले एक्स मानेको थियौँ, त्यही भएर हामीले एक्समा हामीले के एक्सको ठाउँमा हामीले 5000 लेखिदिने है। अनि 5000 इन्टु 20 गऱ्यो भने कति 5 दुना 10 भयो, त्यो कति आउँछ, त्यो डिभाइड बाई 100 गऱ्यो भने हाम्रो 1000 चाहिँ छुट रकम आउँदो रहेछ। हाम्रो अङ्कित मूल्य 5000 आयो र छुट रकम चाहिँ हाम्रो 1000 आएको छ।
अब 6 मा छ हाम्रो, 6 मा भयो, अब यो 7 मा भयो। यदि एउटा विद्युत पानी तताउँदा जगको मूल्य अभिवृद्धि कर भने यो क्वेसन दिएको छ। यसमा तपाईँले केही पनि अङ्कित मूल्य दिएको छैन, अगाडिको जस्तै यो सेम छुट रकम दियो, भ्याट दियो भनेपछि भ्याट सहितको मूल्य दियो। जुन अगाडि 6 मा जसरी गरिदिएको थिएँ त्यसै गरी यो हिसाब पनि यसरी नै हो। हेर्नुहोस् त, अगाडि 6 मा गरे जस्तै यो हिसाब पनि त्यस्तै हो। यसमा पहिला छुट रकम निकाल्नुहोस् है, अङ्कित मूल्यको 5% x into 5 upon 100 गरिदिने, अनि फेरि 5x upon 100 आउँछ है। 100 आइसकेपछि अब फेरि छुट पछिको वास्तविक मूल्य निकाल्ने, अङ्कित मूल्य माइनस छुट रकम गरेपछि यो आउँछ है। यो आइसकेपछि हाम्रो यो हो छुट पछिको वास्तविक मूल्य आउँछ। अनि फेरि भ्याट रकम निकाल्ने, छुट पछिको वास्तविक मूल्य जुन यो छ यसैको चाहिँ 13% गरेर चाहिँ भ्याट रकम निकाल्ने, त्यो भ्याट रकम पनि यहाँ आयो है। अब फेरि भ्याट सहितको रकम छुट पछिको वास्तविक मूल्य प्लस भ्याट रकम, हामीले भ्याट सहितको मूल्य कति दिएको छ 1575 दिएको छ। त्यो दिइसकेपछि अब हामीले 95x upon 1000 कतिमा हाम्रो वास्तविक मूल्य प्लस भ्याट रकम भनेको के हो 1235x upon 10,000 भनेर चाहिँ यो दिएको छ भनेर लेख्न सकिन्छ। अर्को कुरो भनेको के हो 1575 दिएको, अब त्यसलाई लस लगाउने कति हुन्छ 9500 95,000 प्लस 1235 अपन 10,000 भनेर यसरी लेख्न सकिन्छ। अब यो गरिसकेपछि माथि दुईटा जोड्नुला, त्यो जोडेपछि हाम्रो 1073 500 एक्स आयो अपन 10,000 आयो। अनि फेरि 10,000लाई अनि हामीले त्यो 10x पछाडि राखेँ 1575 इन्टु 10,000 गर्ने बराबर हाम्रो कति आयो 1073 500 एक्स आएको छ। अब एक्सलाई त्यहीँ राखेर हामीले के गर्ने, हामीले एक्सलाई त्यहीँ राखेर के गर्ने त्यो डिभाइड बाई भाग गरेर चाहिँ एक्स बराबर 14,600 अनि 1467 चाहिँ .16 चाहिँ यति अङ्कित मूल्य आएको छ है। अब फेरि यसैलाई हामीले भ्याट रकम भनेर यहाँ लेखिदिने, त्यसमध्ये एक्सको ठाउँमा हामीले जति निकालेका छौँ 1467.16 गरेर चाहिँ यति गरेका छौँ। यो गर्दाखेरि हाम्रो भ्याट रकम कति आउँछ लास्टमा 1,81,000 181.19426 भनेर यो चाहिँ भ्याट रकम निकालिसकेका छौँ है त। यसरी गर्न सकिन्छ। अनि हाम्रो 8मा के भनेको छ, 8मा हामीलाई यो क्वेसन दिएको छ क ख ग भनेर। त्यो क ख ग भनेर यसरी सोधिसकेपछि यसमा केही पनि झुकिनु पर्दैन कि पहिला सुरुमा के गर्ने हामीले क्रय मूल्य निकाल्ने है। क्रय मूल्य दियो, बिक्री मूल्य पनि दियो, अब यसमा छुट दर पनि दियो अनि भ्याट दर पनि दियो है, यति कुरा दियो। अर्को कुरो के दियो, छुट रकम निकाल्नको लागि अगाडिको जस्तै गर्ने, केही पनि झुकिनु पर्दैन, यति हो। 35,000 अङ्कित मूल्य बिक्री मूल्य मान्नुहोस्, अङ्कित मूल्य भनेको बिक्री मूल्य पनि हो, अङ्कित मूल्य पनि हो। 35,000 को 10.5% अपन 100 गर्दा कति आउँछ हाम्रो 3,675 चाहिँ छुट रकम भयो, यति चाहिँ छुट भयो। अनि यहाँ वास्तविक मूल्य, अब वास्तविक मूल्य भनेको 35,000 माइनस 3,675 गर्दा हाम्रो कति आयो 31,325 चाहिँ आउँदो रहेछ। अर्को कुरो भनेको भ्याट रकम 31,325 को 13% गरिदिने, यो 13% गर्दा कति आउँछ हाम्रो 4,072 आउँदो रहेछ, 72.25 आउँदो रहेछ। यो भयो हाम्रो भ्याट रकम। अर्को के गर्न सकिन्छ हामीले भ्याट सहितको रकम, अब त्यो दुइटै वास्तविक मूल्य प्लस भ्याट रकम जोडेर के आउँदछ 35,397.24 चाहिँ यो भ्याट सहितको रकम आउँदो रहेछ है। यसरी गर्न सक्नुहुनेछ। अनि त्यसरी खमा के भन्यो नाफा है। नाफा भयो भने हामीले बिक्री मूल्य माइनस क्रय मूल्य हो। बिक्री मूल्यमा 31,325 दिएको छ भने त्यो पोइन्ट बक्स 31,325 हो, माइनस 27,500 दिएको छ भने यो दुईटा घटायो भने यति चाहिँ नाफा भएछ 3,825 चाहिँ नाफा भएछ है। अर्को नाफा प्रतिशतमा निकाल भनेको छ। नाफा प्रतिशतमा निकाल्नको लागि नाफा अपन क्रय मूल्य इन्टु 100% गर्ने र नाफा भने 3,825, अर्को क्रय मूल्य भनेको 3,825 भने चाहिँ सरी 27,500 लेखेका छौँ इन्टु 100%। अनि यो गर्दाखेरि आउँछ 13.91% चाहिँ यति आउँदो रहेछ है त। यति चाहिँ 13.91% हामीले यति निकालिसकेका छौँ। अर्को छ नाफा प्रतिशत गमा। नाफा प्रतिशत भनेको के हो भने बिक्री मूल्य माइनस क्रय मूल्य हो, अपन क्रय मूल्य इन्टु 10% गरिदिने। अर्को भनेको के हो त्यो बिक्री मूल्य माइनस क्रय मूल्य घटाएर लेख्ने, त्यो घटायो भने हाम्रो 27.27% आउँदो रहेछ है। 8को यसरी नै गर्न सक्नुहुनेछ।
अनि 9 को पनि सेम कन्डिसनको रहेको छ, सेम अगाडिको जस्तै क्रय मूल्य दियो, अङ्कित मूल्य हाम्रो क्रय मूल्य प्लस क्रय मूल्यको 25% गरिदिने, क्रय मूल्यको 25% गरिदिने है त। 4000 प्लस 4000 को 25 डिभाइड बाई 100 गरिदिने, यो गर्दा 4000 प्लस 1000 है, 1000 गरेर चाहिँ हाम्रो 5000 चाहिँ अङ्कित मूल्य आइसकेको छ। अर्को छ छुट दर अनि छुट रकम 5000 को 12%, 5000 को 12% कति हुन्छ 12,000 इन्टु सरी 5000 इन्टु 12 पर 100। अनि यो भनेको के हो हाम्रो 600 चाहिँ छुट रकम आएको छ। अर्को वास्तविक मूल्य निकालौँ, 5000 माइनस 600 गर्दा 4400 चाहिँ वास्तविक मूल्य आएको छ। अर्को फेरि के भनेको छ भ्याट रकम 4400 को 13%, यो भनेको के हाम्रो 4400 इन्टु 13 अपन 1000 गरेर चाहिँ यो गर्न सकिन्छ। यो गरेर चाहिँ कति आउँछ 572 चाहिँ भ्याट रकम आयो। अब भ्याट सहितको अङ्कित मूल्य दिएको छ, अङ्कित मूल्य भनेको के हो भने 4000 माइनस 4000 को 5% दियो। अब यो दिइसकेपछि 5% दियो, त्यो भनेको यदि नोक्सान भएछ कि त्यही भएर माइनस गरेको, यदि नाफा भएको भए जोड्थ्यौँ है, 4000 प्लस 4000 गर्थ्यौँ, नोक्सान भयो 4000 माइनस 4000 को 5%, 4000 माइनस 4000 इन्टु 5 अपन 100 गरिदिने। यो गर्दा 4000 माइनस 200 गऱ्यो भने कति आउँछ हाम्रो 3800 चाहिँ अङ्कित मूल्य आयो फेरि है। अर्को भ्याट रकम 3800 को 13% गर्ने, 3800 इन्टु 13 अपन 100, यो गर्दा नै 494 चाहिँ आउँदो रहेछ है। अब भ्याट सहितको रकम फेरि दुईटाले जोडिदिने, अङ्कित मूल्य प्लस भ्याट रकम गरेर चाहिँ हामीले के गर्ने 3800 प्लस 494 भनेर लेख्न सकिन्छ। हो यसरी नै हामीले हिसाब गर्ने हो है। अब छ 10मा सिम्पल तरिकाको छ, सेम अगाडि गरे जस्तै यो पनि सेम यस्तै तरिकाको रहेको छ हिसाब है। सेम 10 को पनि यही तरिकाको रहेछ, यो हेर्न सक्नुहुनेछ। अर्को छ हाम्रो 11मा पनि सेम यही तरिकाको, 11 पनि हाम्रो यस्तै तरिकाको एकचोटि हेर्नुहोला। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 9 विषय गणितको पाठ 2 मा रहेको कर ट्याक्स भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सल्भ गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै छिटै नै तपाईहरुमा नयाँ नयाँ भिडियो ल्याउने प्रयास गरिरहेको छु भने तपाईहरुको माया साथ सपोर्ट यस्तै रहिरहोस् भन्ने उद्देश्यले चाहिँ यो च्यानल खोलिएको हो। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।